साथीहरू, बाटो डेन्जरस छ, धन्न लगेर जाँदै हुनुहुन्छ। म चाहिँ मेरो चाहिँ मुटुै निस्केला जस्तो भएर म चाहिँ हिँड्दैछु। अनि अब जानुपर्ने कार्यालयहरू साथीहरू, अब काम गर्दै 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 घर पुग्नु पर्ने छ। आए झोला बोकेको छु कि अनि यहाँ दुखिरहेको छु। लु यस्तै त हो पाहाडको बाटो, धन्न यतिको बाटो भए पनि भएको छ र अनि अलिअलि यसो गाडी बाइक ल्याउन सकिन्छ। यहाँ फेरि खोला नजिक, यहाँ खोला छ नि त, अनि खोलाको ढुङ्गाहरू यता थुपारेको रहेछ। कसरी लाँदैछ क्रिसले, मलाई डर लागिसक्यो। ओम नमः शिवाय। खोला चाहिँ तार्नु भनेको छु, म चाहिँ हिँड्दै जान्छु खोला पारीसम्म चाहिँ। खोला चाहिँ यहाँ देखाउँछु ल म। पुल छैन नि त, खोलैबाट तार्नु पर्ने हुन्छ। हजुर खोला पारी मात्रै म आउँछु हिँड्दै, खोला चाहिँ कटाउनु ल। चढ कि चढ केही हुँदैन भन्नुहुन्छ, तर आफ्नो चाहिँ मुटु नि ठाउँ छोडिसक्छ र पो त साथीहरू। ल अब म तपाईँहरूलाई यहाँको भ्यू देखाउँदै लान्छु ल, राम्रो छ। साथीहरू लाग्यो आयो, एक दिन बस्यो मामा माइजू भन्छौँ हामी चाहिँ होइन। अनि क्रिसको मामली गाउँ हो नि त। अनि के अरे उयो भक्कु मेजमान गराएर मै नि मलाई मेरो हातमा त पैसा पनि राखिदिनु भएको, पर्दैन कि पर्दैन भनेको, भान्जा भान्जी भनेर नि त। आए यस्तो छ बाटो, कसरी लगेर जानुभयो I don't know. अघि ऊ पर पुगिसकिसक्नुभयो, अब झन् यहाँबाट ऊ पर त्यो भिर पाखा पाखा हुँदै जानुपर्ने। धन्न मेरो क्रिस अलिअलि अफ रोडहरू कुदाइराखेर अलिक बानी परेको छ र मात्रै उस्तै तस्तै त सक्दैन साथीहरू। सुरु सुरु बाइक कुदाउँदैछ भने त नसक्ने यो बाटो आउनु। पुऱ्यायो पर। हेर्न म चाहिँ फेरि के चिच्चाएको नि। ल साथीहरू खोला चाहिँ यही हो। अहिले त खोला सानै छ, यसो पानी परेको छैन रहेछ र तर्नु सजिलै। पछि बर्खामा चाहिँ यो खोला वात्तै बढ्दा चाहिँ अनि गाह्रो हुने रहेछ। हामी आएको ऊ माथिबाट आएको अहिले भर्खरै।
यो लेक हो नि पुरै नि त अनि।
लेक हो त, लेकै हो नि। कस्तो भयो? उफ के पस्यो मेरो मुखमा। साथीहरू हामीहरू चाहिँ यहाँनिर अहिले पौवा सातपको यहाँ कार्यालय आएको थियौँ, हाम्रो काम सक्यो, अब हामीहरू फर्क्यौँ। ए गिभ मी my money देऊ है।
दिन्छु नि त, किन पैसा म कहाँ भाग्न आँटेको छु र?
कसको?
तिम्रो।
तिम्रो चाहिँ कुन छ ठुलो कुरा?
त्यही त म छु यहाँ।
तपाईँ पनि मिल्छ म त। हामी चाहिँ जाँदै थियौँ, ऐसेलु लडा राम्रै देखेर टिप्नलाई रोक्न लगाएको, तर म नभेट्ने ठाउँमा रहेछ। पहेँलै सबै पहेँलो, यो सबै जति पनि छ नि साथीहरू पहेँलो सबै पाकेको।
यो होइन यसरी यसरी होइन।
होइन मलाई नदिकन गम कि गम एक मुठी टिप्दै
राम्रो
टिप्दैन। आमामामा ऐसेलु भुइँभरि झरेर खाने मान्छे नभएर
पहिला हामी कति टिप्थ्यौँ, यो खोलामा त झन् कत्रो कत्रो पो छ नि यो त।
खतरा यार। ऊ माथि माथि हेर्नु झन्
आमामामा लथरम्मै भयो पानी त गयो पनि।
फेरि कम्ता साह्रो काँडाले घोच्दैन त, पाकेर प्यात्त भएको छ नि त सबै। ए थर्किँदा थर्किँदा ओए सबै झरेर पुतुङतुङ दिन्न मलाई तलको होस् है।
तलको टिप्ने हौ। कहिले पो हिजो पानी पर्दा झरेको।
साथीहरू ऐसेलु अब म क्वाप्पै खान्छु ल। यो ऐसेलु त म त पहिला हाम्रोतिर त अलिक औल पर्छ नि त, अनि अलिक माथि स्कुल जाँदा चाहिँ हुन्थ्यो अनि खाइन्थ्यो।
सानो भनेपछि मैले यसो बुझ्दाखेरि के अरे माराममा पनि
खाइला
लेक लेकै रहेछ क्या हो नि गाले। तर फेरि म के अरे उयो पनि हुन्छ, फेरि धान पनि हुन्छ
लेक लेक औल ऊ जस्तो हौ, सुकबारे बजार जस्तो खाले।
बिचको क्या, दुई सबै हुने क्या।
सुकबारे बजार मन्दिर नि हुन्छ त, धानहरू पनि हुन्छ, ऐसेलुहरू पनि हुन्छ। दुजु भयो, यति भए पनि मुखले स्वाद पाइगयो त, धेरै वर्ष पछाडिको कुरा। लु जाउँ क्रिस। अब नउत्रिम भन्दै थियो, मैले उत्रिम भनेको, अब उत्रेर फेरि अब चढ्नु
उत्रेपछि अब मजाले खाएर जाऊँ न।
ढिलो हुन्छ क्या फेरि, जति भुल्यो त्यति ढिलो।
त्यो माथि गुम्बा डाँडा पुगेर त्यो बाटोमा नि हुन्छ।
त्यो गुम्बा डाँडा चाहिँ हेर्नु मन लागेको छ मलाई चाहिँ, लानु ल।
त्यहाँ अलिक माथि जाने जान्छु ल, हिँड।
उयो के छ हेलमेट बोक्नु त। र साथीहरू अब आइसाहरू पनि फिक्क इलाम चाहिँ आउँछन्, तर अब हामीहरू पनि अब बल्ल बल्ल आएको, यसो घुम्दै जाउँ न भन्ने हो कुरा चाहिँ। मैले त न कपाल कोरेको छु न ब्रस गरेको छु, तपाईँले पनि छैन नि त। चुइगम खाएर दाँत सफा गरेको। यो बोकिदिनु त, बोकिदिनु एकछिन, चाबी मेरो गोजीमा छ नि त।
चाबी चाहिँ ल्याउ न पहिला।
साथीहरू यो त यहाँको डाँडा पाखा त सबै ऐँसेलुले भरेको छ। ए ए क्रिस क्रिस
यहाँ पनि ऊ बाटोमा रहेछ।
लु होस्, अहिले होस् है, ढिलो हुन्छ हौ, माथि त्यो गुम्बा डाँडातिर छ।
के होस्, म त होस्।
लु लाग्यो साथीहरू, बाटो छ त्यस्तो, पिच लाग्यो पिच। गरेर चाहिँ मेरो त ढाडै बाउडिरहेको छ हौ क्रिस। जाडो लाग्यो अब फेरि, पिच पनि लाग्यो जाडो पनि लाग्यो। त्योहरू अहिले चाहिँ हामीहरू चाहिँ गुम्बा डाँडादेखि माथि आएको छौँ। यस्तो दामी भ्यू देखिरहेछ यहाँ मुनि त यस्तो पहाडै पहाड। यहाँ त हामी त टपमा आएको छौँ क्या नि क्रिस, यस्तो राम्रो भ्यू देखिरहेछ साथी। And this is the view साथीहरू, गुम्बा डाँडादेखि ठ्याक्क अझै माथि आएको छौँ हामीहरू। यहाँबाट चाहिँ यस्तरी राम्रो भ्यू देखिरहेछ। उताबाट यो पहाडको माथि माथिबाट उयो के अरे उयो के भन्छ कुहिरो निस्किँदैछ।
कुहिरो
अहिले यो अब सबै छोपिदिन्छ एकै मिनटमा। अहिले यतिको देखिरहेको छु नि, अब निस्क्यो झर्दैछ हेर्नु नि तल तल, तपाईँहरू आफै पनि हेर्नु सक्नुहुन्छ। साथीहरू म फोटो खिचिहाल्छु ल, अहिले फेरि सबै कुहिरो छोपिदिन्छ। डेन्जर जाडो छ, भर्खर पानी परेर रहेछ यहाँनिर, धन्न पानीले चाहिँ भेटेको छैन आछि, तर कस्तो जाडो। साथीहरू पानी परेर धन्नले हिजो हामीले एउटा रेनकोट भन्ने चिज चाहिँ Chris yellow yellow dirty fellow आयो लु लाग्यो ल साथीहरू।
डट्टी fellow.
बिच बाटोमा आएर रेनकोट लगाएर पानी नै तर अलिक रोक्यो, तर पर्दै पनि छ, खै के हो के हो। जाउँ लु ए साथीहरू रेनकोट लगाएर लाग्यो। यो पनि बताइदेऊ नि त। ए हो नि यो जिन्दगी मरिसक्यो। यो मान्छेको शरीर, यो पहाडको वेदर, अघि त्यत्रो जाडो खाएको, यो तातो आउँदा आनन्द आयो नि, अप्प गर्मी भइहाल्नु पर्ने अरे साथीहरू।
झापाको जस्तै गर्मी छ त हो।
उफ, मलाई चाहिँ फेरि उल्टी आउन आँटेर यो के हो,
ब्याग चाहिँ निकाल न, म हाल्छु यसको ब्याग।
के को ब्याग हो? म छाड्छु ल साथीहरू। के हो मरिसकेँ म त, छादै आउँछ हौ के भएको, बाइकमा छादाएको होइन है साथीहरू। यो रेनकोट लगाएँ त्यहाँबाट गुमुक्क भयो, त्यहाँबाट वक वक आएको, मर्न आँटिसकिसकेँ, टाउको दुखेर मरेँ। के भयो के भयो?
गाइज, मैले आउने बित्तिकै गाली खाएँ। यसको काम गरिदिनु हुँदा मैले गाली खाएँ। के आउँछ त के भ्लग डराउँछ र मलाई।
मेरो फाइनल्ली घर आइपुग्यौँ।
खुट्टा खुट्टा टेक खुट्टा नै हौ, खुट्की हुँदैन खुट्टा नै।
यहाँ हेर्नु, यहाँ सालवाले भेनाको मजासँग यहाँनिर मसाज कार्यक्रम गर्दैछ, जिउ दुखेर मजाले जिउ थिचाइ हुँदैछ यहाँनिर। टेक्नु त हुँदैन नि क्रिस सालवाले भेनाजुको।
ल दामी अवस्था गर्दो रहेछ त।
कस्तो फिल हुँदैछ, कस्तो फिल हुँदैछ
यहाँ माथि माथि दामी।
आयनलाई, कस्तो फिल हुँदैछ?
ऐ दर ऐ दर।
दामी।
साथीहरू हामीहरू चाहिँ फाइनल्ली घर आइपुग्यौँ। यति पिचोकले आइपुग्यौँ, मैले बिचमा त केही भ्लग पनि बनाइनँ। आइसाहरूसँग इलाममा भेट भएको थियो, यति धेरै हतार यति हतार यति हतार, के पनि हुँदैन, देखाइहाल्छु।
यहाँ यस्तो छ, यहाँ छोरा बस्छ।
अनि यो पनि गएको थिएँ इलाम, यो पनि गएको थिएँ इलाम, तर हामीले भ्लग स्लग गरेन, नयाँ किनेको बेस
के होइन, मैले मम्मीलाई पठाइदिएको थिएँ, मैले लगाएको अहिले।
ए अनि सबैजना गएको हो खासमा, तर हामीहरू कसैले भ्लग गरेनौँ, किन भन्दा यति हतार यति हतार।
म खोज्छु है यता देखाउनु।
कार्यालयमा त हाम्रो कति 3 घन्टा 4 घन्टै लाग्यो होला हौ, अलिक लागेन नि त्यत्रो त, त्यो गफ पनि हान्नु हुँदैन हौ त्यति साह्रो। अनि तर कति बजीदेखि हौ साँच्चै 1:30देखि हाम्रो 4 चाहिँ त्यहीँ बजेको थियो। अनि त्यहाँबाट हतार हतार मोमो कोचेर अनि हिँडेको, बाटो पानी परेर यस्तो बिजोगले आइपुग्यौँ साथीहरू, कुरै नगरौँ। रागेदेखि पानीले कुटेको, यहाँनिर घर आइसम्मसम्म अलिअलि अलिअलि त हानिराख्यो, बिचमा मुसलधारे पानीले पनि कुट्यो। यस्तो बाटो कसरी आइपुग्यौँ त्यो हामीलाई मात्रै थाहा छ साथीहरू। अनि साथीहरू आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। एकचोटि हेलो भनिहाल्नु हौ, यहाँनिर म भ्लग इन्ड गर्न आँटेको।
बाई बाई साथीहरू, म चाहिँ सब्जी पकाउन जानु।
यो चाहिँ कुकमेन हो त पनि। ए यो त लुगा फेर्दै रहेछ साथीहरू। ल साथीहरू यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye guys, I love you all.
सबैजनाको तपाईँ पनि फिक्कलसम्म नि, ठुलो दिदी फिक्कलसम्म जानुभयो, बुवा हुनुहुन्छ।
मेरो गयो नि एउटा।
हेलो भनिदिनु न, हेलो भनिदिनु न, हेलो भनिदिनु न।
काली हेलो।
बुवा पनि हेलो भनिदिनु न, भन्नु न, यस्तो गर्नु न। आमा गएको ल म, बाई बाई भन्नु मलाई, बाई बाई भन्नु अनि खिची।
Bye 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 bye.
ल यति सक,
यहाँ मलाई मजा बसिरहेको छ। बाई बाई, शुभ यात्रा, राम्ररी जाऊ।
बाई बाई हुन्छ। बाबा मलाई बाई भन्नु न, बाई। हाम्रो गएकै
मजाले पार्नु है।
मैले त केही बोकिनँ, सबै लगेँ त होला नि।
ए अनि नबोक्ने चाहिँ ए लु यहाँ घाँसमा हिँडेको के फोटो खिच्छस्?
हामी बुवा र म जाँदैछौँ, यता पनि हजुरबा, यता पनि हजुरबा, अनि यता ठुलो दिदी, ठुलो दिदी यता हेर्नु न तपाईँ, ठुलो दिदी। जाउँ हामी।
ल अब सेतो फुलेको कपाल लाने
आइए ठुलो दिदी र म चाहिँ गएको, ठुलो दिदी फिक्कलसम्म जानुभयो, म चाहिँ कहाँसम्म ठुलो दिदी?
फिक्कल।
म हौ म।
तँ त अब चन्द्रगढी होला।
हजुर म चन्द्रगढीसम्म गएको गाइज।
यो अब आइसकेको कसरी लान्छ नि सबै सामानहरू।
अनि त्यहाँ चाहिँ
यो चाहिँ यहाँ हो सदर हिउँ।
ए नि सुन्नु न, यो गायत्री दिदीको नाम लेखिदिनु न, तपाईँ माथि जानुभएकोमा।
म यहाँ एकै ठाउँ राखिदिन्छु। ए डोरी रहेछ नि त गाईतिर दिदीको।
एकै खालको झोला छ नि त।
म एकै ठाउँ राखिदिन्छु अगाडि।
भइगयो त।
यो बरु यो दिपक दाईको सामान चाहिँ नि उयो बोरामा हालिदेऊ, तिम्रै बोरामा हालिदेऊ।
छोड्थेँ म यो आइसाको
यो आइसक्यो, यसमै हालिदिन्छु म।
आठ छ भने उति हालिदिन्छु, एकै ठाउँ लाने
ए हुन्छ त,
किनभने भरे एउटा एउटा
यो
जानु आँटे बिर्ता म।
आइसमाको
चन्द्रगढी।
अनि त कहाँ जानु आँटेको?
म चन्द्रगढीमा मेरो घर जान।
लु आमै बस, लु लु अर्को आमै बस,
उसको आमा बस्नुहोस्।
म छेउमा बस्छु ल।
यता आउनु आमै, यता छेउमा। अब दर्शनसँग आमै बस्ने अहिले।
ए फिकल्दै ठुल्दी
ठुली फिकल
ठिक छ।
म फिक्कल।
हो त्यो
घिउ तल राख आइस, त्यो सबै पक्ने छ।
ठुली झ्याल खोलिदिनु पर्छ होला।
चस्मा घरमा लिएर जानु है त्यो।
चस्मा घरमा होइन बाजेकोमा।
अँ ओतिर चस्मा घर उतिर।
बाजेकोमा
ओइ ल म यहाँ फोन गर्छु, ज्वाइँकोमा छोडिदिएको छ भनिदिन्छु ल,
ल ल
एकताल चेक गर है कान्छी।
ज्वाइँकोमा छ है भनिदिन्छु।
चेक चेक।
घर गएर नि चेक गर है, जे पनि हुन्छ।
मम्मी अनि मामालाई भेट्दिनँ भने
मामाले भेटिनुहोस् भने माइजूलाई भेट्नु।
पर्दैन, भेट्नु पर्दैन, त्यसलाई भेट्नु पर्दैन।
मामालाई भेट्यो भने फेरि त
ए बाई त हान्लाई। बाई बाई बाई। हाम्रोमा चाहिँ डेरी छ, थाहा छ तपाईँहरूलाई। यो डेरीको चाहिँ यो मिल्क एनालाइजर मेसिन हो। यहाँ अलिकति त्रुटि होइन, त्रुटि कि त्रुटि भएर यहाँ हामी चेकिङ गर्दैछौँ।
अब हेर 0 0 आउँछ।
यो चाहिँ दुध नाप्ने प्रक्रिया हुँदैछ। यो चाहिँ दुधको भनेको काउको भनेको, यहाँ भैँसीको थियो भने बफेलो आउँथ्यो।
अहिले त्यसलाई भन्नु हो।
कति पर्सेन्ट? 99% पानी।
पानी? ए यहाँ पानी मात्रै छ नि त नि।
यहाँ देखाएन, फ्याट पनि देखाएन, एसएनएस पनि देखाएन।
ए पानी मात्रै हालेको छ नि, त्यही भएर पानी मात्रै छ।
अब यो यसलाई सफा गर्दा चाहिँ
के भएछ अरे?
मिस्टेक भएछ क्या, एसिड हालेर सफा, एसिड हालेर सफा गर्न आँटेको अरे यहाँ।
हँ?
मिस कलको यो नहेर्नु। विकली
सफा।
यो चाहिँ विकली क्लिन गर्नुपर्छ, हप्तै पछि।
अब त्यसले 3 खेप माग्छ, आफै माग्छ अरे त्यसले।
सफा भयो, वाटर सफा भयो। अब मिल्क काउमा गयो, अब चाहिँ यहाँ क्लिन हुन्छ।
सक्यो, क्लिन भइसक्यो।
अब मिल्क काउ हाल्नु र
अब चाहिँ चेक गर्दा हुन्छ, रेडी।
फ्याट।
अब पढ्न चाहिँ जान्नु रहेछ।
एबिसिडी भन्दै नाच्ने। ओइ
मनमा आशीर्वाद दिनु नि।
होइन, मन मनमा पनि अब आशिष दिँदैछु नि। यहाँ कानमा पनि लगाइदिनु।
हाम्रो सरिता काकीले पो कस्तो मजाले आशिष दिएर लगाइदिनुहुन्छ।
को
सरिता काकी।
पारी
अँ,
के अरे?
सरिता काकीले पो कस्तो मजाले आशिष दिँदै लगाउनुहुन्छ।
सरिता काकीले अरे हौ।
ए ए ए ए लु अब तँ यहाँ आइज,
दसैँमा
म दसैँमा जस्तो भएको,
त्यहीँ बस्नु पऱ्यो नि।
दसैँमा जस्तो सरी सरी सिका।
यहाँ टिको दसैँमा टिको लगाइदिँदा म ढाड दुख्छ कि, यहाँ साप्दै साप्दै लगाइदिनु।
त्यही
सरिता काकी त आशिष दिन्छ नि त। जे होस् राम्रो छ बिचरा बिचरा छोरी चाहिँ राम्रो छ।
माथि माथि यहाँ माथि लगाइदिनु ल, बगेको बगेको हुन्छ। टिका लाउँदा आशीर्वाद दिँदै लाउने हो, के को बिचरा।
यसलाई भने होइन काकीलाई।
यसलाई पनि होइन।
यहाँ भन न होस्, अब आइज है लगाइदिए।
म दिउँ आशिक,
लगाइदिनु, म लगाइदिइहाल्छु नि।
म दिउँ आशिक। प्रणाम।
पढाउनु पऱ्यो,
रेकर्ड त गरिरहेको छ नि।
पढाउनु त भएको छैन र पनि अब पढाउनु त होइन।
प्रणाम त होइन नि हौ, हामीहरू त यता हेर्दा यसमा चाहिँ बिना चाहिँ यता हेर्दा आइदियो भयो पसिना लाउनु बित्तिकै।
पसिना आयो बगेको, यहाँ चाहिँ कहिले आएको भने
ला आमालाई चाहिँ जति लाउँदा नि के भन्नु।
फेरि टाँसिदिनु।
ल म बगेको चाहिँ रोकाइदिनु न।
मेरो यहाँ लागेको छ अरे।
रातो रङ लगाइछ।
हाम्रो त ब्याग त केही छैन नि।
सङ्ग्रौलाई हो, सङ्ग्रौलाई
ल
सङ्ग्रौलाई हो। एउटा घर थिएन पहिला बोल्दै हो, तिनीहरूकै घरमा उयो गरिदिएको नि त। तिनीहरू अहिले भाडामा बस्छन् नि त।
चार्जर हाल्यो निकाल्यो। एक चाबी
ल
12 बज्न 10 मिनट।
बाई बाई।
12 चाहिँ नबजाउनु कि त्यहाँदेखि उता के छ?
बुवा
ल ल ल।
गएको ल बुवा। आमा त आउनुहुन्छ नि त यहाँ। आमा गर्मी यस्तो छ, झापामा के होला नि, टेन्सन लागेको छ। आमाले यहाँ यस्तो गर्मी छ झापामा त।
गर्मी छ, गर्मी ठिक छ।
साथीहरू फिक्कले आइपुगेको छुइनँ हामीहरू त यहाँ बाइक बिग्रेर निक्लिस। कहाँ छौँ अहिले हामी?
बाइक पनि अब त्यो ग्यारेजमा त जिन्दगीमा गर्दिनँ म। अब रोशन दाइकोमा जाने
यहाँ बाइक बिग्रेर हाम्रो त उफ यहाँ बन्दैछ, कसरी ल्याइ पुऱ्यायो नि।
नचढेको है उहाँ। यो बाइक पनि धेरै खायो।
यहाँ चाहिँ यस्तो छ मौसम, गर्मी न गर्मी छ अरे झापामा चाहिँ, अब कस्तो गाह्रो पर्ला। Hello guys, back again in the same vlog. तपाईँहरूले हेरिहाल्नुभयो, हामीहरू चाहिँ बिदाई भएर यहाँनिर आयौँ घरबाट, यहाँ उता नामसलिङबाट बिदाई भएर आयौँ Jhapa. Jhapa is so bad guys, के साह्रो गर्मी आम्मामा। यत्रो दिन तपाईँहरूले देख्नुभयो होला होइन यहाँभन्दा अगाडिको भ्लगमा, जाडो आचुचुचुचु भन्दै कुदेको।
हिजो आइपुग्यौँ, आइपुगेर बेलुका भइसकेको थियो, हाम्रो बाइकहरू बिग्रियो, तपाईँहरूले क्लिपहरू हेरिहाल्नुभयो अलिअलि। अनि त्यो बिचबिचमा चाहिँ मैले भ्लग गरिनँ, किन भन्दाखेरि बाइक मरेर आइपुग्यो साथीहरू बिग्रेर। त्यस्तो बाटो थियो, कस्तो कच्ची बाटो कुदेको, त्यो सबै तपाईँहरूले भ्लगमा देख्नु भने त तपाईँहरू छक्कै पर्नुहुन्थ्यो होला, त्यस्तो भिडभिडबाट कुदेर आयौँ हामी। अनि साथीहरू हिजो आइयो, आइएर चाहिँ यताउता भएर रात परिगएको थियो, अनि त्यत्तिकै भयो। अहिले चाहिँ म यहाँनिर घिउ खाँदैछु, घिउ यहाँ हेर्नु सक्नुहुन्छ, म यहाँ घिउ खाँदैछु। तर मै घिउ पाक्यो भन्दा धेरै त मै पाकिसकेँ साथीहरू। गर्मी चाहिँ यति छैन, यति छैन गर्मी, यति छैन। बाहिर ऊ त्यहाँनिर मिस्त्रीहरू घर बनाउँदैछन्, यहाँ मिस्त्रीको के कुरा गर्नु, मम्मी पानी हाल्दै हुनुहुन्छ बाहिर, बहिनी हिजोको फुलहरू निकाल्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ खानाहरू बनाएर अनि यो घिउ खाँदैछु। यति गर्मी छ साथीहरू, कुरै नगरौँ। यत्रो दिन घुमेको र त्यो चिसोमा कुदेको त निस्क्यो नि भगवान्, मर्न आँटिसक्यो गर्मीले। पसिना यहाँ हेर्नु एकैछिनमै, एकैछिनमा। अहिले भर्खर मुखसुख सिनिक्क धोएर सनस्क्रिन दलेको, अब सबै भएको, अब फेरि आज सुक्यो। उफ, त्यही हो साथीहरू, यत्रो दिनको घुमेटुलाई त तपाईँहरूले हेरिहाल्नु भयो होला। सो आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। यो सबै पोलिरहेछ, के भएर पोलेको पनि थाहा छैन। अनि साथीहरू मैले भनिराख्दिनँ नि त, यो भिडियोमा चाहिँ भनिहालेँ ल। If you are new and watching me for the first time, अनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि यो भिडियोलाई पनि लाइक गर्नु भन्दै bye bye guys, love you all.